चोर चोर पास्ता चोर। यसले त फेरि जहिले नि यस्तै गर्छ कि त्यहाँ पुस है अहिले।
धोएर।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज पनि मैले यो बेलुकाको टाइमको यो आज चाहिँ हामीले मजाले पास्ता बनाएर यो के अरे म्याक्रोनी नि भन्छ, पास्ता पनि भन्छ साथीहरू।
म्याक्रोनी।
हामीले चाहिँ आज बेलुकाको खानाको सट्टा मजाले पास्ता बनाएर खाएको छौँ। यिनीहरूलाई चाहिँ कुन्नी
मही छ नि,
ए जान नि, जा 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 छिटो, यस्तो मजा आउँछ मैसँग खान। अब यो पास्ता मुकबाङ के भन्छ, मुकबाङ भनौँ भने मेरो कान्छी छोरीले यस्तो नि हुन्छ मुकबाङ, प्लेटमा हालेर टेबलमा राखेर दुनियाँभरि भन्छ है।
हल्का पानी हाल्यो,
अनि त्यसो त म गर्दिनँ साथीहरू।
मिठै छैन।
आज मैले आमा हेर्नु त सबै खाइसकेर मिठो छ। सानो छोरी काम नलाग्ने सबै खायो सबभन्दा पहिला। आमामामामामा, बिचरा मेरो बुढो चाहिँ, मेरो बुढो पनि खाइसक्नु भएछ। म चाहिँ जहिले पनि ढिलो हुन्छ किन
मलाई हालिहाल्छ नि त त्यसमा हाल्छु।
मोही पनि छ हाम्रो।
अब यहाँ हेर्छु मम्मीहरूको स्टाइल, अब मेरो स्टाइल।
के भन्नु,
म यही मिठो छैन, पास्ता पनि मिठो छैन।
चोर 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 पास्ता चोर, श्रेयाको बाबाले पास्ता चोर।
त्यसले चोरो खाऊ भनेर।
आमा
सानो खाएछ न आप खाने
कुनी पहन अहिले बाबाले काट्छन् आँप।
सिँगे सिँगे होइन,
आँप पनि छ है, तर अमिलो बुढो आँप
सिजन सकिसक्यो अनि।
मम्मी सिँगे सिँगे होइन,
होइन काटेर
भोलि भोलि खाऊ, भोलि।
नै
पाकेको छैन, त्यही भएर अमिलो,
त्यो अमिलो भरे मैले दिउँसो खाने वास्ता नगरेको त्यो आँप।
राम्रोसँग पाकेको छैन, भोलि मात्रै।
मम्मीहरू भोलि आएछ, म आजै खान्छु। नकाटिकन दिएन। म भिजे म पखालेर
श्रेया हड्डी हाँस्या होला, हेर्न के गरेको जानु।
यस्तो पाकेको छ।
यस्तो गर्मी छ कि साथीहरू है, 9 9:15 भइसक्यो। आज मेरो बुढो अलिक ढिलो आउनुभयो। अब आउनुभन्दा अगाडि नै बनायो भने मिठो हुन्न, त्यही भएर मैले आएपछि चाहिँ बनाएको। यस्तो मिठो भएको छ, न कुरा गर्नु साथीहरू।
सुहायो अरे।
खाँदा खाँदै फेरि कुटे खान्छस् नि, खाँदा खाँदा टोइलेट जाने बानी राम्रो होइन।
मलाई त्यहाँ न काम गर्ने मान्छेले
सानो छोरी
म चाहिँ आँपवाली,
आँपवाली चाचा के वाली,
बाबा फोनवाली, मम्मी भ्लगवाली।
बाबा मोबाइल वाली वाला, म ब्लग वाली, सबैको आफ्नो आफ्नो काम छ। खाना खा पहिले खा।
यो क्या मैले पखालेर राखेको।
कुद्दै हतार हतार चम्चा पनि भुइँमा फालेर सिनित्त पारेर टोइलेट कुदेँ।
फेरि खाना चाहिँ खाइसिन्छ बाबा।
हेर्नु त त्यहाँ
म जस्तो काम गर्ने मान्छे खाइसिन्छ।
हत्तेरीको ढ्याउ ढ्याउ गर्छन्।
सिधा राख्छु न
त्यही होइन,
यो यो पाकेको छ, त्यो गिलो छ यो।
पाकेकै छैन। यो उता राख,
यहाँ आँप ल्याउनु भएको मेरो बुढोले दिउँसो, सिजन पनि त सक्यो नि।
यहाँ बाबा त कस्तो ए त्यही भने सिजन सक्यो, अब कहिले पाइँदैन यो।
यो पाक्छ
यो
काट्दिनँ काट्दिनँ छोरी काट्नु
भोलि।
नपाक्नेवाला आँप हो क्या।
काट्दिनँ। यो फ्रिजमा राखेको थिएँ मैले, डिप फ्रिजमा दिउँसो चिसो हुन्छ भनेर बिर्सेको के।
देशलाई मङ्गलवार रूपा चाहिँ छ के थियो। अब मेरो टर्न बस्ने।
मैले कहिले म बस्छु भनेको छु र।
काँचो जस्तो हो।
त्यही भने।
ए छैन गिलै।
होइन
ऊ त्यो त उता राख।
हुन्छ यो होइन, यो पनि पाकेकै छ त्यो।
त्यही भने यो हेर्दाखेरि म चाहिँ त्यस्तै हो भने बा
तर पाकेको छैन
छोड,
भोलि म स्कुल लान्छु।
अहिले कुटाइ खान्छ सनी।
ए उसलाई घरमा पनि रे स्कुलमा पनि रे के चाहिँ मालिरा।
मम्मीहरूसँग घरको अगाडि यस्तो भनिन्छ।
ज्ञानी होइन दिदी बहिनी, ज्ञानी भएको होइन।
हेर्न, काट्दै काट्दैन।
ल ल बाबाले काट्नै सक्सेन फेरि यहाँ।
काट्न आएको त।
ल
खाऊ।
त्यो काट्न नसकेर चक्कु भाँच्न लगाइसक्यो।
खै मैले
सबैको घरमा सुतिसक्यो होला नि, हाम्रो घरमा चाहिँ यस्तै हो।
अहिले छैन मैले देखेको So let's test.
कस्तो अमिलो छ र आमा, गाइज नभन न, दादा दिदी अङ्कल आन्टी बुवा आमा।
दादा दिदी अङ्कल आन्टी हजुरबुबा आँसु आप्च्याङ याङ्गी सबै
आए मैले बोलिहाल्छु क्या है, एउटा आँप चाहिँ खाइदिइहाल्यो मान्छे हो। मैले चाहिँ हप्ता न पत्ता पाकेको आँप छानिहालेको क्या। यो चाहिँ मिठो रहेछ
मिठो भयो।
पाकेको। पास्ता खाइसकेर नि मैले चाहिँ आँप खान थालिसकेँ हामी। आज मलाई कस्तो आँप खानु मन लागेर आँप ल्याउनु भनेको दिउँसो त अमिलो
अनि सिजनै सकिसक्यो त।
सिजन सकेर नै अनि फेरि किन अमिलो बुढो, खास पाक्नु पर्ने होइन।
नपाकेर नि।
अस्मिताले म्यासेज पठाइछ के भनेको, बेलुकाको खाना हल्का, ए बिहान खानु हुँदैन यो खाम त कस्तो छ अमिलो हो खान्न दिउँसै म तर्सेको।
मलाई नै छ अमिलो।
यो नखा है, म खान्छु त्यो तिमीहरू खा।
मलाई दुईटा
धम्माधम छ यहाँ। अमिलो छैन? अमिलो
त्यो अहिलेको पाकेपछि मात्रै खाऊ। त्यो एउटा त्यो झन् अमिलो हुन्छ।
त्यो म भोलि दिउँसो त्यो पोते गर्दा गर्दा क्या हो क्या हुन्छ नि त्यो बेला खान्छु क्या। ऊ यसले त फेरि जहिले नि यस्तै गर्छ कि त्यहाँ पुस है अहिले
म धोएर
सफाइ छ है।
मैले पुस्छु।
यहाँ हेर्नु न साथीहरू,
धोएर खाइरहेको छ फोरी त अति।
धोएर खान नि फोहोरी अब अचम्मै।
त्यहाँ दिदी हो त।
मैले देखाएको मैले त्यहाँ यहाँ राखिदिएको हो कि मैले यहाँ राखिदिएँ।
ऊ त्यहाँ त्यो दिदीको भाग हो नि त्यो आधा, फेरि थपक्क दिएर देऊ त्यहाँ, दिइहाल दिइहाल न दिदीलाई दिइहाल हो।
म एउटा कहानी सुनाउँछु है, सबैजना हाँस्नुहुन्छ। अस्ति नै 5 क्लासमा म खाना खाइरहेको थिएँ अर्को स्कुल, छिटो छिटो दिले खुवाइरहेछ अरे। अनि दुईजना त्यो चामलको हुन्छ नि तल
ल देखाएको छ।
तल तल खसाइदियो होइन।
अँ
अनि मम्मीले चाहिँ यो फ्याल फ्याल भनेर दिदीलाई पठाइसक्यो थियो, दिदी भुइँको सबै खाइ। अनि के भनेर चाहिँ दिदी फ्याँक्ने हो
त्यो ढोका लाउनु त बुढो बाहिर हल्ला जान्छ बुढो
फ्याँक्ने। अनि यता सुन्छ, अनि मुखबाट निकालेर बल्ल याद भयो त्यहाँ।
बिस्तारै।
जानिस् तैँले। साथीहरू हाम्रो घरको यो गन्थन चाहिँ यति नै है।
दाँत काट्यो।
जे खाए पनि हजुरहरूमा त मैले देखाउनै पर्छ होइन।
कालो खाना झिझी।
यो गुलियो रहेछ।
त आजको लागि मेरो भिडियो यति नै।
मम्मीले छोड्छ गुलियो।
ए मम्मा,
खै गुलियो मम्मीले छोड्ने। ए हल्ला नगर। मम्मीले सुन उसले त्यत्रो आएर मैले एउटा खुवाएर यो
त्यत्रो खाइरहेछ अनि त्यत्रो खाइरहेछ, कति चाहिँ खानुपर्ने यसलाई भनेको।
यो मैले चाहिँ आफै खाएको होइन है, सबैले हालेको, मलाई फोर्स सम्झेर।
गुलियो रहेछ, यो
आमामामामामा अनि बेला है अनि
गुलियो रहेछ।
एउटा फोरी।
ल खा खा खा, गुल्ले भए खा ल। आमामामामा अमिलो छैन त्यो दाँतमा सबै त्यो झुर्रा सबै दाँतमा अड्किन्छ।
जुरा भने मेरो दाँत अमिलोले काट्यो क्या।
त्यो साथीहरू आजको मेरो भिडियो यतिसम्म। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैले धेरै धेरै धन्यवाद भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.